जरा खुट्टा। म एङ्गल मिलाउँदैछु है। वाउ, कस्तो दामी आएको। हेलो एभ्रिवान, सेवा नमस्ते, welcome back to my channel. यहाँलाई धेरै धेरै स्वागत छ। अहिले तपाईँहरू मेरो हेर्दै हुनुहुन्छ सबीर राई च्यानल। अनि आज चाहिँ मेरो भ्लग चाहिँ मैले यहाँ घरदेखि स्टार्ट गरेको छु। अब चाहिँ म जानु लागेको कहाँ भन्दाखेरि साथीहरू, अब चाहिँ म जानु आँटेको तल बहिनीकोमा। अनि त्यहाँ गएर चाहिँ हामी आज फोटो खिच्ने हाम्रो छ, फोटो खिच्ने भनेर। अनि यहाँ मैले चाहिँ कपडा बोकिरहेको छु, अनि मैले लाउने कपडा चाहिँ तलै छ। सो आज चाहिँ हाम्रो मेरो भ्लग केही नभएर मैले चाहिँ भ्लग बनाएको। मेरो भिडियो हेर्दै गर्नु होला guys.
A few moments later.
Guys, यो चाहिँ मेरो फोटो खिच्ने, म चाहिँ रेडी पनि भइसकेँ। अनि मेरो गाजल चाहिँ लाउनु नआएर यस्तो भयो। म चाहिँ गुरुङ ड्रेस,
ल छोड्नु त, मन भात
उहाँ चाहिँ रेडी हुँदैछ।
छि मेरो यसो नहाल्नु त।
माथिबाट खिचेको, कस्तो हिरोइन जस्तो देखिरहेको छ त्यो बेहुलीको जस्तो। अहिले भरे हेर न तर भाइ भ्लगमा। अब हामी चाहिँ फोटो खिच्न जान्छौँ गाइस।
मनिकालाई बोरिङ लागिसक्यो।
मनिकालाई चाहिँ अल्छी लागिसक्यो अरे, गोली खेल्ने मजा लाग्यो। फोटो खिच्न आउनु भएको छ। हामी चाहिँ फोटो खिच्ने बारेमा जाँदैन, तर कुकुरहरूले हामीलाई एट्याक गर्नु खोज्दैन घरभित्रबाट चाहिँ। यहाँ मान्छे जानु, यसले चाहिँ कहाँ कहाँबाट लग्यो लग्यो। फोटो खिच्नु गएको गाइस, यहाँ घर घर छिराउँदैछ। ल आम्मामा, यतिको स्ट्रगल चाहिँ गर्नुपर्ने हुन्छ।
खेल्नु त,
म भयो नि त,
खेल्यो अनि उहिले हामी दाइलाई ठेल्दैछु ल, दाइलाई ठेल्दैछु ल, ल आउनु ठेल्यो
ठेल्दैन। ए भित्रबाट लाउने चुकुल चाहिँ हुन्छ त।
त्यो उहिले अड्काइदिनु न सिन्जाले।
ल आइज आफै। दुःख दिने बहिनी परेपछि जसरी पनि धोका चाहिँ लगाइराख्यौँ हामीले गाइस। ल ए अघि यताबाट आएको हुन्थ्यो होला नि। ए अब यसको तोरीबारी, अब हामी फोटो खिच्ने हाम्रो के अरे ठाउँ चाहिँ फेरि खतरा छ। यहाँ सागबारीहरू देखिरहेको छ।
जग्गा बिक्रीमा रहेछ, किन्दै कि क्या हो?
जग्गा बिक्रीमा चाहिँ म चाहिँ यहाँ चाहिँ मनाइ छ भन्न आँटेको रहेछ भनेर।
त्यहाँ यसो आउँदा पनि हुने रहेछ नि नकटा
अन्त थुक्का उयो नि घर पछाडिदेखि।
यहीँ खिचेको
ल खिच्नुहोस् त, म चाहिँ एकछिन भिडियो गर्छु, तपाईँहरूलाई म देखाउने छु यहाँ हाम्रो फोटो खिच्ने ठाउँ।
के म चाहिँ कस्तो नराम्रो देखेको
उहाँ राम्री नै हुनुहुन्छ, तर जहिले त्यस्तै भन्नुहुन्छ क्या, कस्तो कपाल उडाएको।
फोटो तर बबाल आउँदो रहेछ।
यहाँ पछाडि चाहिँ हाम्रो बहिनीहरू फोटो खिच्दै हुनुहुन्छ, अनि म चाहिँ यहाँ भिडियो बनाउँछु।
ओ कोपिला यहाँ घाम लागेको बेला कस्तो नाटक गरिरहेको यार तिमी, के त्यो उक्लिएर आएको नि यहाँ नि?
हजुर ल हामी फोटो खिच्छौँ गाइस। ओ निन्दवाले यस्तो देखिँदैछ त, निन्दवाले दे दो।
कुन चाउरो यो उयो खिच्नु होला नि उपर त्यहाँ बसेर
हेर्नुहोस् यहाँ बङ्गुर। हजुर हाम्रो फोटो खिच्छ यहीँ थियो, तर यहाँनिर पछाडि कपडाको कारणले गर्दा हामी चाहिँ फेरि अगाडि बढिसकेको छौँ। फेरि पनि फोटो खिच्दै हुनुहुन्छ उहाँहरू चाहिँ। अनि म चाहिँ अगाडि गएर म फोटो खिच्ने ठाउँ गर्दै म ठाउँ हेर्नेछु।
छसम्म भयो ल
अनि मैले चाहिँ गुरुङ ड्रेस लगाएको, तर मसँग चाहिँ सामान थिएन, राईको मात्रै छ नि त, म राई हो नि त। त्यो पनि गुरुङ ड्रेस चाहिँ मलाई राम्रो लाग्छ। ओहो कति क्युट बिरालो। अब बिरालोसँग फोटो खिच्नु भनेको बिरालो नै भाग्यो। आइज मुनि आइज। अनि कस्तो मजाले हावा चलिरहेछ। म चाहिँ कति दिन पछाडि भ्लग गरेको, भ्लगै छैन। पहिला त भ्लग भएर एक वर्षको पछाडि हाल्थेँ, अहिले त एउटा भ्लग पनि छैन हाल्नलाई। उहाँ चाहिँ फेरि फोटो खिचिरहेछ क्या गाइज। कति दिन पछाडि घाम लागेको, झापामा कस्तो जाडो छ तपाईँहरूलाई पनि थाहा छ होला। कति नक्कल पार्छु म। भ्लग हेर्दै गर्नु, यहाँ पछाडि हेर्न सक्नुहुन्छ तपाईँहरू। दुईवटा महिला चाहिँ यस्तो अल्मलिरहेछ नि फोटो खिच्दाखेरि। छिटो यहाँ खिच्दा राम्रो आउँछ क्या बरु। फोटो सुट भइरहेछ गाइज।
मार्छ होला नि त्यो खुट्टा दिएको क्या त्यो
के हुँदैन भ्लगमा त।
ल फोटो फोटो
देखो जरा खुट्टा, यो देख्न सक्नुहुन्छ, हामी प्रत्यक्ष प्रसारणमा छौँ। देखो न गाइस, देखो न
कसरी कसरी के हो? भइहाल्यो।
गाइस, हामी चाहिँ अब टिकटक भ्लग, ए भ्लग अरे, भ्लग त म बनाइहालेको छु, फोटोसोटो खिच्यौँ, घाम पनि गयो। अब नेक्स्ट ड्रेसमा आउँदैछौँ हामीहरू, नेक्स्ट अवतार। यो के चाहिँ सिकान फ्याँक्यो होला हौ, छि यहाँ लाग्छ। अनि हामी चाहिँ जाँदैछौँ घर, घर गएर कपडा चेन्ज गर्ने अनि फोटो खिच्ने। के गर्नु साथीहरू, फोटो त खिच्नै पऱ्यो नि त। सकल बुढा हुए तो क्या हुआ, फोटो में त अच्छी आती है ना भने जस्तै जाँदैछौँ गाइस। अब हामी अर्को ड्रेसमा फोटो खिच्न आउँछौँ, फेरि भ्लग गर्छु। गाइस हामी यहाँ रेडी भइसक्यौँ अनि यहाँ चाहिँ हाम्रो सिरा रेडी हुँदैछ भन्दाखेरि
म त फेरि
मैले चाहिँ अहिले कुर्ता लगाएको, मेरो कुर्ता चाहिँ यस्तो छ,
त्यो बाटो गरेको छैन यस्तो भएको कुर्ताले।
अनि यस्तै होइन र कि कस्तो हो त यी पारा?
यो मासालाई चाहिँ उसलाई चाहिँ हतार छ क्या त्यहाँ एउटै उसलाई चिजको चाहिँ।
यस्तो देखेको छ। अनि उहाँ चाहिँ अघिको अर्को फाइनल
फाइनल लुक्स मात्रै यस्तो, तर
ए हान्नु गएको अरे उयो फेरि।
कस्तो देखेको छ हामीलाई
दिदी, हामीलाई कस्तो लाग्यो यो?
कमेन्ट गर्नुहोला। लुङ्गी लिएर आउनु आँटेको।
कमेन्ट गर्नु होला, को राम्रो देखेको छ गाइज।
यसरी नै हौ लुङ्गी लगाएको जस्तै।
यसमा उहाँ चाहिँ गुरुङनी भइसक्नु भएको छ, उहाँ फेरि अर्कै अवतारमा हुनुहुन्छ अहिले।
लु फोन लिएर आऊ है।
गुरुङ भएको।
त्यो मेरो फोन बोक्नु त भाउजू, त्यो आइफोन 15।
लान्छु नबनाउने बहिनी।
तर कोही बेला भने मलाई सुहाएछ घर।
अब त्यो मेरो फोन चाहिँ बोकिदिनु क्या, अब यो फोनमा भ्लग गरिरहेको छु, त्यो एउटा फोन चाहिँ बोकेर हिँड्नु न, फोटो खिच्नु तपाईँहरू अरू गर्नुहुन्छ।
मलाई नि यो मखमली साउस नसाउस पुरा मनपर्छ क्या।
यतिको कन्फिडेन्स चाहिँ हुनुपर्छ, self confidence is the best outfit भन्छ नि, त्यही हो क्या साथीहरू। गएको ल अब चाहिँ हामी फोटो खिच्न।
म त अब चाहिँ चप्पलै लगाएको।
यो पछाडि चाहिँ फोटो खिच्दै हुनुहुन्छ। अनि फेरि हामी अघिको ठाउँमा आइसकेको छौँ साथीहरू, देख्न सक्नुहुन्छ प्रत्यक्ष प्रसारणमा छौँ।
अर्को ठाउँमा
तर उहाँको ड्रेस मात्रै चेन्ज हो, तर सक्स हेर्नुहोस् न, जाडो महिना छ नि त के गर्नु।
यस्तो के छैन।
आमा हेर्नुहोस् न, त्यो मडक्कै परेको जिउ पोच
ल
हुन्छ
सक्छ त कसैले? म चाहिँ सबैभन्दा यहाँको सिम्पल लेडी
भिडियो एउटा
ल
यता हुनुहुन्छ।
धेरै चाहिँदैन नि मलाई त।
ल स्टार्ट।
यहाँ चाहिँ मेरो फोनबाट फोटो खिचिदिनुहुन्छ।
यता पनि हुन्छ
घाम डुब्न आँटिसकेको साथीभाइहरू चाहिँ त्यसरी फोटो खिच्छौँ है, हाम्रो पनि पालो आउनुपर्छ भन्दै म चाहिँ अब फोटो खिच्न लागेँ।
होला
कस्तो भइरहेछ भ्लग साथीहरू भन्नुहोस् है हामीलाई।
गर्दैछ नि बस, मलाई धेरै चाहिँदैन पनि।
भिडियो।
अँ, भिडियो नि गर्दैछ।
यस्तो गरेर फोटो खिच्नुपर्छ कति राम्रो।
भिडियो म हिँडेर आउनु परदेखि यसरी।
अँ दुइटा खिचेर घर जान्छ हजुर।
हेर्नुहोस् श्रोता मित्रहरू, यहाँ फोटो खिच्ने स्टाइल।
यहाँ हेर न, सिर्जनाले खिचिदिएको अरे।
कोही बेला छिटो न
छिटो फोटो खिचिदिनु न म यहाँ।
तपाईँले हौ।
ए, म चाहिँ साह्रो घोप्टी घोप्टी गएको थिएँ त भन्नुको छैन।
आमामा कति खतरा पोज। फोटो खिच्दा खिच्दा हेर्नुहोस् के भयो साथीहरू, हेर्नुहोस् यताबाट दामी आउँछ होला, म एङ्गल मिलाउँदैछु है।
छिटो न, छिटो न हौ।
वाउ कस्तो दामी आएको।
मासु छिटो न हौ।
भाउजू होला, भाउजू फेरि बेस भएको फोटो खिचिदिनु छोडेर।
दिएको अरे।
गाइस हामीले चाहिँ फोटो पनि खिचिसक्यौँ, हामी चाहिँ घर पनि आइसक्यौँ, रात पनि पऱ्यो। आजको हाम्रो भ्लग त्यस्तै नक्कल पारेको मात्रै भयो, कपडा फेरेको फेरेको एउटै कपडा।
अर्को त भइहाल्यो त।
छोरी मान्छे त त्यसरी पो फोटो खिच्छ त guys. Bye bye guys, see you next vlog.